प्रतिक्रियावादीले फेरि यो सिस्टम उल्ट्याउने र जनताले पाएको, महिलाले पाएको अधिकार खोस्ने, सबैले पाएको अधिकार खोस्ने षड्यन्त्र भइराखेको छ। तर जनताको तागतको अगाडि, जनताको एकताको अगाडि र एउटा क्रान्तिकारी पार्टीको नेतृत्वमा अगाडि बढ्दा कसैको केही हुनेवाला छैन। बरु हामी एक कदम अगाडि बढेर यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिकताको मर्म अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने ठाउँमा यो देशलाई पुर्याइनेछ। यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको ठाउँमा पुर्याइनेछ र सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण रूपले अधिकार सम्पन्न बनाइनेछ। तपाईहरुले देख्नु भएको छ, म 70 पार भइसकेको छु, तर मलाई एकचोटि फेरि समाजवादको निम्ति एउटा महान आन्दोलन गरेर यो देशका भ्रष्ट र दलालहरूलाई पुरै किनारा लगाउने मन छ। यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबै उत्पीडितहरूलाई केही न केही अधिकार दिलाउने काम कुनै प्रतिक्रियावादी राजा महाराजाहरू, सामन्तहरूले दिएको होइन। यो कांग्रेस एमाले जस्ता यथास्थितिवादी पार्टीहरूले दिएको पनि होइन। त्यो तपाई हामीले लडेर रगत बगाएर हजारौंको बलिदान, के मधेसी, के मुस्लिम, के आदिवासी, के ब्राह्मण क्षेत्री, के पहाडी, के हिमाली, सबैले रगत बगाएको छ जनक्रान्तिमा, माओवादी जनयुद्ध र जनआन्दोलनमा। त्यही रगतको मूल्यमा हामीले समावेशिता र समानुपातिकता प्राप्त गरेको हो। मुस्लिमले अलग क्लस्टर प्राप्त गरेको र संवैधानिक मुस्लिम आयोग प्राप्त गरेको पनि त्यही लडाईँकै बलमा हो। मधेसीहरूले पहिचान प्राप्त गरेको, आत्मसम्मान जे जति प्राप्त गर्यो त्यो पनि त्यही लडाईँकै बलमा हो। हाम्रो त्यो वर्ग र समुदायसँग माओवादीको सम्बन्ध, माओवादीको अन्तर्संवाद, अन्तर्क्रिया कम भयो भने प्रतिक्रियावादीले फेरि यो सिस्टम उल्ट्याउने र जनताले पाएको, महिलाले पाएको अधिकार खोस्ने, मुस्लिमले पाएको अधिकार खोस्ने, मधेसी, आदिवासी, जनजाति, थारू सबैले पाएको अधिकार खोस्ने षड्यन्त्र भइराखेको छ। जसले हामीलाई यो अधिकार दिलाउने लडाईँमा सहभागी भयो, जसले यति ठुलो कुर्बानी गर्यो, त्यही वर्ग र समुदायसँग हामी फर्किनुपर्छ भनेर नै हामी यो पटक झापाबाट प्रवेश गरेर मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा हुँदै हामी महोत्तरी आइपुगेका छौँ। र यो सबै ठाउँमा हामी कुनै होटलमा बसेका छैनौँ, जनताकै घरमा बसेका छौँ। जनताले जे खानु भएको छ हामीले त्यही खाएका छौँ, जसरी सुत्नु भएको छ हामी त्यसरी नै सुतेका छौँ। र हामीले जनताको भाषा, जनताको पीडा, मर्म जनताकै मुखबाट सुन्ने कोसिस गरेका छौँ। हाम्रो पार्टी केन्द्रबाट यथास्थितिमा रूपान्तरण सम्भव छैन। अब समाजवादी क्रान्तिको तयारी माओवादीले नै गर्न सक्छ, गर्नुपर्छ। तर माओवादी आफै नबदलिकन जनताको मन जित्ने र फेरि एउटा बलियो तागत पैदा गर्ने र प्रतिक्रियावादीका षड्यन्त्रलाई परास्त गर्न, भ्रष्टहरूलाई कारवाही गर्न सम्भव छैन। यहाँहरूलाई सम्झना होला, जति बेला मैले प्रतिनिधि सभामा अन्तिम पटक विश्वासको मत लिँदै थिएँ, मैले कांग्रेस र एमालेका नेताहरूलाई चोरी औँला ठड्याएर भनेको थिएँ, तिमीहरूले जाल जेल र षड्यन्त्र गरेर रातको अँध्यारोमा संविधान मिचेर, लोकतन्त्र मिचेर हामीलाई सरकारबाट बाहिर त पठाएका छौ। मैले चुनौतीको साथ भनेको थिएँ, हेर तिम्रो दया मायाले हामी यहाँ आएको होइन, नेपाली जनताको सहयोगले, जनताको तागतको बलमा आएको। हेर हामी केही समय जनताकोमा जान्छौँ, फेरि जनताको तागत सहित यो देशको नेतृत्व लिन्छौँ र तिमी भ्रष्टाचारीहरूलाई पुरै कारवाही गर्नेतिर हामी जान्छौँ भनेको थिएँ। आदरणीय जनसमुदाय, त्यही निष्कर्ष सहित आज हामी तपाईहरूको अगाडि छौँ र तपाईहरूले फैसला गर्नुपर्नेछ। अन्तत फैसला गर्ने अधिकारी भनेको जनता नै हो। तपाई जनताहरूले सचेत भएर कुरा बुझ्दा यो देशमा अरू कसैको केही लाग्दैन। अहिले कहिलेकाहीँ हिजो सामन्ती निरङ्कुश तन्त्रका प्रेतहरूले टाउको उठाउन खोजेको देखिन्छ, तर जनताको तागतको अगाडि, जनताको एकताको अगाडि र एउटा क्रान्तिकारी पार्टीको नेतृत्वमा अगाडि बढ्दा कसैको केही हुनेवाला छैन। बरु हामी एक कदम अगाडि बढेर यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिकताको मर्म अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने ठाउँमा यो देशलाई पुर्याइनेछ। यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको ठाउँमा पुर्याइनेछ र सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण रूपले अधिकार सम्पन्न बनाइनेछ। आदरणीय जनसमुदाय, संविधानमा हामीले धेरै मेहनत गरेर विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर व्यवस्था गरिएको छ, तर एमाले र काङ्ग्रेस जस्ता पार्टीहरू त्यो कार्यान्वयन गर्नको लागि ऐन बनाउने पक्षमा छैनन्। उनीहरू त अध्यादेश ल्याएर बिचौलियाहरूलाई फाइदा पुर्याउने, भूमाफियाहरूलाई मद्दत गर्ने पक्षमा छन्। त्यो कुरा देखि नै सकेको छ। त्यसकारण हाम्रो यो अभियान एउटा नयाँ आन्दोलनको अभियान पनि हो, नयाँ राष्ट्रिय एकताको अभियान पनि हो, नयाँ वर्ग सङ्घर्षको अभियान पनि हो, जो शान्तिपूर्ण ढङ्गले तर निर्णायक रूपले प्रतिक्रियावादी र भ्रष्ट तत्त्वहरूलाई चुनौती दिएर अगाडि बढ्न चाहेको छ। हामीले हिजो जनक्रान्तिमा त्याग र वीरताका बलिदानका ऐतिहासिक कीर्तिमानहरू कायम गरेका छौँ। हामी अब समाजवादी क्रान्तिको तयारीको लागि पनि उत्पीडित वर्ग समुदायसँग एकाकार हुँदै सबै प्रतिक्रियावादीलाई चुनौती दिएर अगाडि जान चाहेका छौँ र हामी हाम्रो अभिभावक, हामी जसको सेवाको निम्ति भनेर हिजो कफन बाँधेर मृत्युमाथि विजय हासिल गर्न भनेर हिँडेका थियौँ, आज हामी फेरि एकचोटि हाम्रो अभिभावक, हामी तपाईँहरूको छोराछोरी नै हो, जनतासँग अपिल गर्न आएका छौँ। हामी अगाडि बढ्छौँ समाजवादको निम्ति, हामीलाई साथ चाहियो, हामीलाई सहयोग चाहियो। यही अपिल तपाईँहरूसँग गर्दै यो अभियानको विशेष अर्थ र महत्त्व छ भन्ने कुरा राख्दै म अब महोत्तरीका केही खास विषयमा मात्रै कुरा राखेर बिदा हुन चाहन्छु। पहिलो त यस क्षेत्रको आज हामी जहाँ यो सभा गर्दैछौँ सम्सी, म पहिला 74 को स्थानीय चुनावको बेलामा म यहाँ आएको थिएँ। राति 9:30-10 बजे आएको थिएँ म चुनाव प्रचारको क्रममा, र यहाँको जनताको त्यति बेलाको उत्साह देखेर म पनि बडो प्रभावित भएको पनि थिएँ। राति 9:30-10 बजेसम्म पनि जोरदार ढङ्गले जनता उत्साहको साथ बसिराख्नु भएको थियो। मैले संक्षिप्त भाषण गरेको थिएँ, मलाई गर्व छ त्यो भाषणसँगै त्यो चुनाव हामीले नै जितेका थियौँ। सम्सीमा त्यो पटक चुनाव माओवादी केन्द्रले जितेको थियो। दोस्रो पटक म आउन पाइनँ भने त म आउन नपाएर मात्रै हार्यो त भन्न खोजेको होइन, तर आएको भए जित्थ्यो कि भन्ने त मलाई लागेको छ। तर फेरि पनि त्यति बेला पनि कुरा उठेको र आज पनि उठेको छ। सम्सीको छोटी भन्सार अहिले बन्द छ, त्यो भन्सार सकिन्छ स्तर उन्नति सहित खोलियोस् भन्ने आवाज त्यति बेला पनि उठेको थियो। आज सम्सी गाउँपालिकाको अध्यक्ष जसले हामीलाई न्यानो स्वागत गर्नुभयो, सम्मान पनि गर्नुभयो, उहाँले पनि भन्नुभएको छ गाउँपालिकाको तर्फबाट सम्सी भन्सार खुला गर्नको लागि हामी सदनभित्र पनि आवाज उठाउँछौँ, सरकारलाई पनि दबाब दिन्छौँ र हामी आफैले गर्न सक्ने जति सबै कुरा गर्छौँ। यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। महोत्तरीमा सिँचाइ समस्या गम्भीर छ। अझ योभन्दा अगाडि सभा भएको के ठाउँ अरे,
मनरा सिसुवा, मनरा सिसुवा।
मनरा सिसुवाको त केही गाउँमा खडेरी परेर 3 वर्षदेखि सिँचाइको अभावमा अनिकाल पर्ला कि भन्ने कुरा पनि उहाँहरूले सुनाउनु भयो। समग्र महोत्तरीमा पनि सिँचाइको समस्या छ। यहाँ अघि पनि आइसक्यो। हामीले दीर्घकालीन र ठुलो स्केलमा तराई मधेसमा सिँचाइको निम्ति हामी यो मरिन सुनकोशी डाइभर्सन त्यो काम अगाडि बढाउन मेरो नेतृत्वको सरकारले छिटोभन्दा छिटो अगाडि बढाउन प्रेसर गरेको थियो, त्यो अगाडि बढिरहेको छ। त्यसले त धेरै ठुलो स्केलमा सिँचाइको समस्या समाधान गर्नेछ। तर यहाँ त तत्काल समस्या परेको छ, त्यो मरिन डाइभर्सन अझै आउन केही समय लाग्छ। यसको निम्ति विद्युतको समस्या हल गर्ने र डिप बोरिङ वा भूमिगत सिँचाइको व्यवस्था गर्नेतिर पनि हाम्रो पार्टी र हाम्रो नेतृत्वका हाम्रा सबै संरचनाहरू परिचालन गरिनेछ, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरिकन बर्दिवास मेडिकल कलेजको काम अगाडि बढाउने हामीले धेरैचोटि प्रयत्न गर्यौं। म आफै त्यहाँ आएर पनि अवलोकन गरेको छु। त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौं र प्राथमिकतामा राख्नेछौं। मणिपालको जग्गा उपयोग गर्ने बारेमा पहिला मणिपालसँग जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार काम अगाडि बढेको छैन। पोहोर साल म त्यो जग्गा, खाली जग्गा अवलोकन गर्न भनेर मलाई पार्टीको साथीहरूले त्यो जग्गामा पुर्याउनु भएको थियो, मैले त्यसको अवलोकन गरेको छु। त्यो जग्गालाई या त मेडिकल कलेजको रूपमा या उपयुक्त विश्वविद्यालय बनाउने बारेमा पार्टीको तर्फबाट यस क्षेत्रका जनतालाई पुरै सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। त्यस्तै गरी भूमिहीन सुकुम्बासी र सोबासीको समस्या हाम्रो पार्टीको नेतृत्वमा भूमि मन्त्रालय भएको बेलामा, त्यति बेला शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा बर्दिवास र महोत्तरीका विभिन्न ठाउँमा आएर लाल पूर्जा वितरण गर्ने काम सुरु भएको थियो। पछि त्यो रोकिएको छ। हामी त्यसलाई फेरि अगाडि बढाउनेछौँ र भूमिहीन सुकुम्बासी र सोबासीको समस्या समाधान गर्ने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले आफ्नो नेतृत्वमा सरकार हुँदा मल खादको समस्या हुन नदिन धेरै मेहनत गर्यौं। धेरै मेहनत गरेको बदौलत त्यसको परिणाम यो मल खादको समस्या अहिले जस्तो विकराल त्यति बेला थिएन। तर अहिलेको सरकार बिचौलियासँग सेटिङ गरेर किसानहरूलाई दुःख दिने काम गरेको छ। यसका विरुद्ध तपाईहरू पनि आवाज उठाउनुहोस्, हामी पनि आवाज उठाउनेछौँ। गौशाला नगरपालिकामा औद्योगिक क्षेत्र निर्माण गर्ने बारे पनि हामीले पहिलेदेखि।